फेवातालको यात्रापछि अहिले हामी फेरि आइपुगेका छौँ होटल होली हेभनमा। अब हामी यहाँबाट बिदाबारी लिने तयारीमा छौँ। खाना हामीलाई कम्प्लिमेन्ट्री दिएको हुनाले कोठा भाडा 300 रुपैयाँ तिर्दा हामी यहाँबाट निस्क्यौं र लाग्यौं पोखराको एउटा एकदम चल्ने इन्टरनेट पत्रिका pokharaCity.com को कार्यालयतर्फ। पोखराCity.com विशेषतः युवाहरूमाझ चर्चित साइट हो।
क्रिस भन्ने फोटो छ है, क्रिस भन्ने फोटो छ, त्यति कार्डमा हाल त।
कति भयो सुरु गर्नुभएको?
हामी गरेको पनि लगभग 5 वर्ष जति कम्प्लिट हुन लागेको सायद। हामी इनिसियल स्टेजमा चाहिँ त्यति साह्रो थिएन। 2 वर्ष चाहिँ हामीले 2-3 वर्ष चाहिँ हामीले आफ्नै खर्च बल्ल बिजनेसतिर गएको छ हामीले। त्यही भएर यो हुनुपर्छ भनेर गरियो। अब अहिलेतिर आएर चाहिँ कस्तो भने अब 5 वर्ष जति भइसक्यो, त्यो भएर अहिलेतिर आएर चाहिँ अब हामी चाहिँ नेपाली या ग्लोबलै जान सकेको छैन होइन। किनभने अहिले अब युके अब एउटा चाहिँ कस्तो भने pokharaCity.com भनेपछि एउटा वेब डेभलपमेन्ट कम्पनी पनि हुन्छ, प्लस अनि त्यहाँ पोर्टल पनि छ होइन। अब पोर्टलको हिसाबले पोर्टलमा हामीले डेली अपडेट गरिराख्यो भने त्यो कस्तो भने कस्टमरहरूले हामीलाई बिलिभ गर्छ होइन, बिलिभ गर्छ, त्यही अनुसार नै हाम्रो नाम अब वेब कम्पनीको नाम अगाडि बढ्छ। त्यही
जस्तो कमर्सियल हिसाबले pokharaCity.com as a portal है, कम्पनी तर्फको त्यो कमर्सियल पोइन्ट अफ भ्यूबाट होइन, एज अ पोर्टल प्रफिटमा छ।
हजुर प्रफिट नै छ भने त्यो कस्तो भने अब एडभर्टाइजिङहरू आइरहेको छ होइन, एडभर्टाइजिङले गर्दा पनि हुन्छ। प्लस अनि त्यहाँबाट कस्तो भने त्यो पोर्टलले गर्दा धरी के अरे हाम्रो जुन वेब कम्पनी हुन्छ त्यसको लागि पनि रिफर आउँछ कि यो कम्पनीको वेब पेज बनाइदिनु पऱ्यो। यो
राजीवजीलाई, राजाजी आउनु भएको छैन, म आएपछि उहाँलाई कल गर्न लगाइदिन्छु ल। ए को तपाईँ को बोल्नुहुन्छ? ए।
पत्रकारहरूले आन्दोलनको अग्र पङ्क्तिमा पनि जानु पर्ने, अझ फोटो पत्रकारहरूको लागि निकै अप्ठ्यारोहरू चुनौतीहरू थिए। जसरी फोटो तस्बिर लिन जाँदाखेरि प्रहरीहरूले लाठीले हिर्काउनेदेखि लिएर क्यामेरा खोज्ने समेत गरे।
हजुर।
त्यसमा
pokharaCity.com विशेषतः युवाहरूमाझ चर्चित साइट हो।
क्रिस भन्ने फोटो छ है, क्रिस भन्ने फोटो छ, त्यति कार्डमा हाल त।
कति भयो सुरु गर्नुभएको?
हामी गरेको पनि लगभग 5 वर्ष जति कम्प्लिट हुन लागेको सायद। हामी इनिसियल स्टेजमा चाहिँ त्यति साह्रो थिएन। 2 वर्ष चाहिँ हामीले 2-3 वर्ष चाहिँ हामीले आफ्नै खर्च बल्ल बिजनेसतिर गएको छ हामीले। त्यही भएर यो हुनुपर्छ भनेर गरियो। अब अहिलेतिर आएर चाहिँ कस्तो भने अब 5 वर्ष जति भइसक्यो, त्यो भएर अहिलेतिर आएर चाहिँ अब हामी चाहिँ नेपाली या ग्लोबलै जान सकेको छैन होइन। किनभने अहिले अब युके अब एउटा चाहिँ कस्तो भने pokharaCity.com भनेपछि एउटा वेब डेभलपमेन्ट कम्पनी पनि हुन्छ, प्लस अनि त्यहाँ पोर्टल पनि छ होइन। अब पोर्टलको हिसाबले पोर्टलमा हामीले डेली अपडेट गरिराख्यो भने त्यो कस्तो भने कस्टमरहरूले हामीलाई बिलिभ गर्छ होइन, बिलिभ गर्छ, त्यही अनुसार नै हाम्रो नाम अब वेब कम्पनीको नाम अगाडि बढ्छ। त्यही
जस्तो कमर्सियल हिसाबले pokharaCity.com as a portal है, कम्पनी तर्फको त्यो कमर्सियल पोइन्ट अफ भ्यूबाट होइन, एज अ पोर्टल प्रफिटमा छ।
हजुर प्रफिट नै छ भने प्रफिट।
अहिले हामी आइपुगेका छौँ महेन्द्र पुलमा।
जहाँ शहीद भीमसेन दाहालको हत्या गरिएको थियो।
जनआन्दोलनका क्रममा यो टेलिकमको छतमा रहेको सुरक्षाकर्मीले यहाँ तल गोली प्रहार गरेका रहेछन् र यहीँ शहीद भीमसेन दाहालको मृत्यु भएको रहेछ।
तिनवटा नन एउटा सेवासम्म गुणराज लुइटेल, कोषराज कोइराला। ओहो, कोषराजले लेखेको? कोषराजले लेखे? ए, त्यही उहाँ जनकपुरको हो जस्तो छ। ए हो त। कोषराज।